सरकारको नेतृत्वका आलोचनाहरूलाई पचाउन नसक्ने ठाउँमा एमाले आइपुगेको हो।
व्यवस्था म मा कसम ढालिदिन्छु शब्द हेर्नु। किर्ते पनि हाकाहाकी किर्ते। 84मा त चुनाव लड्न जानुहोस् त सबैले, जे पनि बोलिदिनु हुँदैन कि। त्यो केपी ओलीले गरेको निर्णयमा राज्यको कहीँ लगानी भएको छ? कहाँ भ्रष्टाचार भयो क्या? यस्ता फेक कुरा गरेर जबरजस्त एउटा राजनीतिक पार्टीलाई व्यक्तिलाई डाम्ने, घर घरमा पानी नभएको ठाउँमा खोलाबाट कोसीबाट बोकेर खाने पानीको ठाउँमा आज घर घरमा हामी धारा झारेका छौँ। कसले झारिदियो धारा? रवि लामिछानेले, दुर्गा प्रसाईले, हामीले झार्यो नि भने कि के हो? अब जीबी राई को हो? रवि लामिछानेले त म माथि आरोप लाग्यो। आरोप पनि के छ भने आरोप मात्रैले मान्छेलाई पक्रिने होइन है। सयौँ जीबी रवि छविहरू आज जेलमा छन् र हुन्छन् र त्यो प्रक्रिया निरन्तर जान्छ। कुन देशमा पहिले जाने भन्ने कुराको मुद्दो पनि हाम्रो कुनै प्रायोरिटीको मुद्दा हो यो।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य युवा नेता माधव ढुङ्गेल हुनुहुन्छ। माधवजी, स्वागत छ।
धन्यवाद।
सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ। सरकारको नेतृत्वमाथि विभिन्न खालका आरोप र आलोचनाहरू भएका छन्, तपाईँले पनि सुन्नुभएको छ। त्यसलाई दबाउन मुक्त हुने र यो कुरालाई नियन्त्रण गर्ने विधि सरकारले अपनायो भन्ने आलोचना गरेका छन् मान्छेहरूले दुर्गा प्रसाईको घटनालाई लिएर। एमाले आफ्ना आलोचनाहरू, सरकारको नेतृत्वका आलोचनाहरूलाई पचाउन नसक्ने ठाउँमा एमाले आइपुगेको हो, नेकपा एमाले।
है, त्यो यसरी बुझ्नुहुन्छ भन्ने म ठान्दिनँ होइन। त्यो असभ्यताको पनि एउटा सीमा हुन्छ। व्यवस्था म मा कसम ढालिदिन्छु शब्द हेर्नुहोस्। के हो यो? कुनै छिमेकीसँग झगडा हो? यो शब्द के हो? घरको अंशबन्डाको झगडा हो यो? त्यस्तो भाषा एउटा व्यवस्था यत्रो 70 वर्ष सयौँ वर्षको लडाइँबाट ल्याएको लोकतान्त्रिक व्यवस्थालाई त्यत्रो चुनौती दिने, त्यो पनि चुनौती कस्तो भाषा भने त्यति असभ्य, हल्का एकदम सामान्य जस्तो गरी टिप्पणी गर्ने र त्यो असभ्य टिप्पणीको एउटा पराकाष्ठ होइन, त्यस्तो लाग्दैन? एक अरू कुरो, किर्ते जुन एउटा घाकाहाकी कृत्य के, एउटा डकुमेन्ट बनाउन मैले 1 करोड 11 लाख 11.5 लाख खर्च गरेको छु। के भने त्यो के शोभनीय कुरा हो? किर्ते पनि हाकाहाकी किर्ते के, अनि त्यो किर्ते डकुमेन्ट निकाल्न, अनेक गर्न, दुनियाँ गर्न के गरे त? पुष्टि हुनु पर्दैन। जे पनि बोल्न दिने, जे पनि गर्न दिने सोसाइटीको के हाम्रो लोकतन्त्रको यही हो हाम्रो अभ्यासको मूल मकसद? हामीले बनाउन खोजेको समाज यस्तै हो। के हुन्छ त्यहाँ लोकतान्त्रिक व्यवस्थामा? पुलिस लोकतान्त्रिक हुन्छ। पुलिसले सरकारले भन्दैमा पुलिसले तल कोही मान्छेलाई अभद्र व्यवहार गर्छ? तपाईँलाई त्यस्तो लाग्छ? पुलिस लोकतान्त्रिक पुलिस हो। सिस्टमभन्दा बाहिर कसैले भने पनि मान्दैन। यहाँ चाहिँ व्यवस्थाका तीनवटा छुट्टा छुट्टै अङ्गहरू हुन्छ। एउटा व्यवस्थापिका जसले कानुन बनाउँछ, निर्देशन गर्छ सरकारलाई, उसले कार्यपालिकालाई निर्देशन गर्ने काम गर्छ, नियम बनाइदिन्छ, कानुन बनाइदिन्छ, त्यो कानुनको फ्रेमभित्र बसेर गर भनेर सरकारलाई निर्देशन गर्छ। सरकार भनेको एउटा कार्यकारी इकाइ हो, उसले काम गर्छ। काम गर्दा उसले केही इरर भयो, कुनै आग्रह देखियो, अनुग्रहित भएको देखियो भने त्यसलाई जस्टिफिकेसन गर्ने न्यायालयले गर्छ। प्रधानमन्त्रीले घोषणा गरेको चिज पनि त न्यायालयले उल्टाएको छैन र भने यो लोकतान्त्रिक व्यवस्थाका आफ्ना स्वायत्त संरचनाहरू छन्। त्यो स्वायत्त संरचनाहरूले गर्ने काम भनेको लोकतान्त्रिक मूल्य मान्यताभित्र बसेर गर्छन्। र अहिलेको हाम्रो व्यवस्थाभित्र आर्मी पनि लोकतान्त्रिक आर्मी हो, पुलिस लोकतान्त्रिक हो, सशस्त्र लोकतान्त्रिक हो, न्यायालय लोकतान्त्रिक व्यवस्थाभित्रको न्यायालय हो। अनि यो ल्याएर कसैलाई त्यो अश्लील र चाहिँ निरङ्कुश व्यवहार गर्छ सरकारले भनेर कसैले पत्याउनुहुन्छ? यो सधैँको लागि बनाएको सरकार हो। 84मा त चुनाव लड्न जानुहोस् त सबैले भने यो अहिलेको समाजलाई हामीले असभ्यताको दिशातिर जान खोज्यो। कोही नियतवश कसैलाई सिद्ध्याउन कुनै कृत्य कागज क्रिएट गर्ने के, त्यो त हामीले खोजेको समाज सोसाइटी होइन नि।
यो कृत्य कागज भन्ने पुष्टि भयो, प्रमाणित भयो।
कृत्य त त्यसै पुष्टि छैन, छैन र? हामीले देख्दा त देखादेखी कृत्य छ, देखिएको कृत्य छैन र? त्यही एउटै नाम जहाँ अहिले हाम्रो प्रधानमन्त्रीलाई जोडेर कम्बोडियाको एउटा प्रश्न उठाएको छ होइन, त्यो कृत्य कागजमा नाम मिल्याछ, नागरिकता मिल्याछ, अनि त्यो देखादेखि कृत्य देखिँदैन त। अनि प्रोग्राममा गएको कुनै सन्दर्भसँग जोडेको कार्यक्रमको जोडेर न्युज प्रसारण गर्ने कुरा पनि त वास्तवमा न्युज प्रसारण गर्नेले पनि त ख्याल गर्नु पऱ्यो नि। अहिले त मैले मिडियासँगै पनि म अलिकति कुरा जोड्न चाहन्छु, जे पनि बोलिदिनु हुँदैन कि मान्छेलाई नेगेटिजमको असर कति पर्छ सोसाइटीलाई थाहा छ हामीलाई। अहिले उठाइदिन्छ होइन त, गिरिबन्धु टी स्टेट भन्नु, गिरिबन्धु टी स्टेटमा के भएको रियलिस्टिक हुनु पर्दैन त हामीले। केपी ओलीको पालामा एउटा निर्णय भयो, अदालतले बदर गरिदियो, के गर्नु त? अब त्योभन्दा माथि के चाहिँ भएको छ त्यहाँ? एक रुपियाँ त्यो केपी ओलीले गरेको निर्णयमा राज्यको कहीँ लगानी भएको छ, खर्च भएको छ, राज्यलाई घाटा भएको छ, कहाँ भ्रष्टाचार भयो त? अनि त्यो व्यक्तिलाई जबरजस्त डाम्ने त्यो तरिका ठिक छ? ओम्नी भनेर आएको छ होइन त। म आज त्यो पनि कुरा गर्छु भने ओम्नी, ल ओम्नीमा के भयो? कोरोनाको बेला थियो, जबरजस्ती त्यो सरकारले केही गर्नुपर्ने बाध्यता थियो, पिपुल त्यो अपेक्षा गरिरहेको थियो। एउटा कम्पनीले चाहिँ म यो सामग्री लिएर आउँछु, हाम्रो नेपालमा प्रोडक्सन थिएन, सामग्री लिएर आउँछु भन्नु, त्यसको विधि प्रक्रिया पुर्याएर त्यसलाई दिने निर्णय भयो। 5 करोड पैसा उसैले खर्च गर्यो, चाइनाबाट सामान आयो, सामान परीक्षण गर्दा डुप्लिकेट पर्यो, डुप्लिकेट पर्या हुनाले तिमीले पैसा पाउँदैनौ, तिम्रो ठेक्का क्यान्सल भयो भने चाहिँ ऊ 5 करोड घाटामा पर्यो, राज्यबाट 1 रुपियाँ पैसा नै गएको छैन। ओम्नीमा कहाँ भ्रष्टाचार हो, कहाँ भ्रष्टाचार भयो ओम्नीमा? क्या यस्ता फेक कुरा गरेर जबरजस्त एउटा राजनीतिक पार्टीलाई व्यक्तिलाई डाम्ने, जबरजस्त खेद्न खोज्ने जुन खालको सोसाइटी बनिरहेछ नि, यो त बेठिक छ नि।
यो ओम्नीबारे धेरै बहस नगरौँ, विचाराधीन पनि छ, अदालतमा मुद्दा छँदैछ, पूर्ण पाठ आउन बाँकी छ, त्यसको पाटो अर्को होला। तर अहिलेको सन्दर्भमा त करेन्ट इस्युमै जाने हो भने जसरी दुर्गा प्रसाईलाई नेकपा एमाले केन्द्रीय सदस्य बनायो, सायद नेताहरू प्रचण्ड ओलीसँग अन्तरङ्ग सम्बन्ध भएका नेताहरूमध्ये नजिकबाट जान्ने मध्ये दुर्गा प्रसाई नै एउटा एक हुन् भन्ने जस्तो बाहिर छवि बन्न पुग्यो। त्यस पछाडि मान्छेहरूले दुर्गा प्रसाईलाई नेता देख्न थाले। यो नेता बनाउने गल्ती गर्ने काम त प्रचण्ड र ओलीजीले नै गरेको हो नि, होइन?
त्यसमा त हामीले पनि गऱ्यौँ नि, अनि हामीले गऱ्यौँ, हामीले पार्टीको सेन्ट्रल कमिटी सदस्य बनायौँ।
अनि यसको समीक्षा गर्नु पर्दैन तपाईँहरू जस्ता युवा नेताले?
अब एउटा सोसाइटीमा एकजना मान्छे रूपान्तरण होला, सभ्य बन्ला, उसका स्वभावहरू केही बदलिलान्, उसले सोसाइटीमा अब यो अहिले भोट राजनीति पनि छ हाम्रो, केही भोट प्याटर्नमा हामीलाई सहयोग पनि होला र उसलाई एउटा उसको चरित्रमा हाम्रो फ्रेममा ढालेर हामी लिडर बनाउन सकौँला भनेर हामीले रूपान्तरणका लागि ल्याएको, हामीले बनाएको। तर उनी रूपान्तरण भएनन्। हाम्रो संस्कारसँग, हाम्रो शैलीसँग, हाम्रो कल्चरसँग, हाम्रो सभ्यतासँग उनको तारतम्यता मिलेन, उनी छोडेर हिँडे। हामीले उनलाई चेन्ज गर्न सकेनौँ, छोडेर हिँडे। यही पनि घटना यही भएको हो नि त। त्यो हामीले के गर्यौँ भने हामीले उसलाई चेन्ज गर्न ल्यायो, चेन्ज गर्न सकेनौँ। अब यस बापत हामीले समीक्षा गर्ने पनि कुरा यही नै हो खास। त्यस्ता चेन्ज गर्नका लागि ल्याउने अरू पनि पात्र हामीले ल्याएका थियौँ नि इतिहासमा, नसकेका त आफै फर्किन्छन् आफ्नो बाटो। पार्टी त हामीसँगै छ कि दुर्गा प्रसाईले हाम्रो पार्टी त लगाएको छैन नि। पार्टीको सभ्यता हामीसँगै छ, संस्कृति हामीसँगै छ, पार्टी हामीले बनायो, हाम्रो इतिहास हामीले बोकेका छौँ र हाम्रो पार्टी हामीले राखेका छौँ नि, हामीसँगै छ नि। उनीहरूसँग पार्टी बुझाएको त होइन नि। पार्टीभित्र ल्याएर रूपान्तरण गर्न खोजेको सकिएन। उनको असभ्यताको पराकाष्ठा आज तपाईँ सो भइरहेछ।
माधवजी, यो प्रसङ्ग एउटा भयो। अर्को प्रसङ्ग, नेकपा एमालेको नेतृत्वमा सरकार आफ्नै छ, अनि यही बेला आफू सरकारमा रहेको पार्टीको जनप्रदर्शन, यस्तो गाई जात्रा के हो यो एमाले नेतृत्वको भन्ने कुरा पनि छ।
अब यहाँनिर
बताउनुहोस् त, तपाईँहरूको 7 गतेको कार्यक्रमको लक्ष्य उद्देश्य के हो? सरकारमा रहेर यसो गर्नु कस्तो खालको गतिविधि हो, बताइदिनुहोस् न।
पहिलो कुरा सोसाइटीमा नेगेटिभ कुरा गर्नेहरू सलबलाइरहने, सोसाइटीलाई भ्रमित पारिरहने, सोसाइटीलाई अथवा सिङ्गो समाजलाई यो हो कि त्यो हो कि भनेर भ्रम सिर्जना गरेर त्यसप्रतिको नेगेटिजमको एउटा सभार सिर्जना गरिरहने र सकारात्मक सोच बोकेका र सोसाइटीलाई सभ्य र सुसंस्कृत बनाउनुपर्छ भन्नेहरू साइलेन्ट बस्ने कुराले के सोसाइटीलाई न्याय हुन्छ? हुँदैन। त्यसर्थ हामी कुनै कसैको विरुद्धमा होइन, प्रष्ट हुनुपर्छ। हाम्रो प्रदर्शन कसैका विरुद्धमा होइन, हामी जागरणका लागि हो, जनतालाई जागृत बनाउन हो, जनतालाई सभ्यता र अनुशासनको हामीले को रियल पिक्चर देखाउन हो। सकारात्मक वेबाट पनि पिपुलहरूको उपस्थिति छ भन्ने कुराको आम रूपमा हामीले सो गरिदिन खोजेका हो। यो नेगेटिभिजमको यात्रा बोक्नेहरू मात्रै छैनन् है सोसाइटीमा, पोजिटिभिजम बोक्नेहरू पनि छन्, सकारात्मक सोच बोक्नेहरू पनि छन्, समाजलाई सभ्य बनाउने चिन्तन बोकेका मान्छेहरू पनि सोसाइटीमा छन्। यिनलाई साइलेन्ट अथवा तिनको नबोलेको देखेर ती छैनन् भन्ने ठानौला, खबरदार। हामीले यही चिज सो गर्न खोज्यौँ।
त्यसको मतलब दुर्गा प्रसाईका प्रवृत्तिको प्रतिरोध हो।
दुर्गा प्रसाई मात्रै होइन, दुर्गा प्रसाई जस्ता प्रवृत्तिहरू जति छन् नि, यस्ता असभ्य प्रवृत्तिहरू जो छन् तिनीहरूले राम्रो गरी पाठ सिक्नुपर्छ। तिनीहरू सुशासनका पक्षपाती होइनन् क्या, सुशासनको विरोधीहरू हुन् ती। जसरी अहिले तपाईँले समाजलाई बिगार्न खोजिरहेछन् त्यो त सही त कुरा होइन नि। त्यसले त जनतालाई निराश बनाउने, विदेश जानका लागि उत्प्रेरित गर्ने, यो त कतै कतै न कतैबाट त्यो यस्तो कहाँ भइरहेछ त्यो। नेपालभित्र सम्भावना देखाउँदै नदेखाउने, यहाँ केही पनि गरेनन्, कसैले केही गरे किन भएको छैन, केही भएको छैन त सोसाइटीमा। त्यस्तो भाष्य क्रिएट गर्ने हो त। हामी चाहिँ दोलालघाटसम्म चाहिँ गाडी चाहिँ के अरे हामी चाहिँ पैदल हिँडेर चाहिँ काठमाडौँ आउने मान्छे हो हामी। मेरै जीवनमा सिन्धुलीको नुन बोक्या हो हामीले, होइन? हामी गाडी चाहिँ के अरे टुकी बत्ती बालेर पढायो। आज प्रत्येक हाम्रा घर घरमा हामीले बिजुली बत्ती पुर्याएका छौँ। कसले पुर्याइदियो? रवि लामिछानेले, दुर्गा प्रसाईले, कसले पुर्यायो? हामीले पुर्यायो नि। घर घरमा पानी नभएको ठाउँमा खोलाबाट कोसीबाट बोकेर खाने पानीको ठाउँमा आज घर घरमा हामी धारा झारेका छौँ। कसले झारिदियो धारा? रवि लामिछानेले, दुर्गा प्रसाईले, हामीले झार्यो नि। आज घरसम्म बाटो पुर्याएको छौँ, प्रत्येक घरसम्म बाटो पुर्याएको छ। कसले पुर्याइदियो? हामीले पुर्यायो नि। यो सबै श्रृङ्खलालाई साइडमा राखेर साना साना कुनै चिजहरू बोकेर त्यसलाई चाहिँ आज युरोपको जीवन र अमेरिकाको जीवनको क्वालिटी अफ लाइफ हेरेर आजै नेपालमा त्यो लाइफ किन दिनस् भनेर मान्छेलाई फ्रस्ट्रेट बनाउने हो। सोसाइटी कहाँ छ, कुन स्टेजमा छ, कसरी अगाडि बढ्नुपर्छ, यहाँको अहिले बिग्रेको चिज के हो, त्यो चिज दिनु पर्दैन। आज नेपालमा पोलिटिकल इनस्टेबिलिटीका कारण, अस्थिरताका कारण गर्न चाहनाले पनि गर्न सकेका छैन। सत्य त यही हो नि। हो, अब यसको सोल्युसन के त भन्दा राजनीतिक स्थिरता हो। एउटा राजनीतिक पार्टीलाई 5 वर्षको जिम्मेवारी उसले पाउनुपर्छ, उसले राम्रो गरी देखाउन पाउनुपर्छ, देखाउन पाएको छैन नि। अनि यो गोलमटोलका बिचमा चाहिँ सोसाइटीलाई बिगार्नु हुँदैन है। यसका लागि हो हाम्रो यो चाहिँ डेमोन्स्ट्रेसन, यो जागरण सभा, यो र्याली, यो कसैका विरुद्ध हो भनेर बुझ्नु पर्दैन। सोसाइटीलाई सभ्य बनाउन, जनतालाई जागृत गर्न खोजेको हामीले, जस्ट त्यति मात्रै हो। सरकारमा हुनु, सरकार छ, सरकार चलिरहेछ। हाम्रो पार्टी के शान्त पार्टी होइन, हाम्रो पार्टी पनि सोसाइटीका हरेक मुद्दासँग त्यहाँ पौडिन खोज्छ नि त, पौडिन्छ नि, त्यसलाई सही ट्र्याकमा धमिलो पानीलाई चाहिँ सङ्लो बनाउन त खोज्छ नि त, त्यसको भूमिका त हाम्रो पार्टीले निर्वाह गर्छ नि। त्यसैले हाम्रो पार्टीले सोसाइटीको धमिलोपनलाई सङ्लो बनाउनका लागि यो जागरण सभाको हामी आयोजना गरिरहेको छौँ।
तपाईँले यो सभाको विषय पनि के हो भन्ने व्यापक अहिले चर्चा भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको। तपाईँले भन्नुभयो राम्रा पक्षहरू पनि भएका छन्, तर केही भएको छैन भनेर चाहिँ नेगेटिभ कुराहरू मात्रै बाहिर गइराखेका छन्, यो चाहिँ चिन्ताको विषय हो भन्ने तपाईँले भन्दै गर्दा सँगसँगै भ्रष्टाचार पनि त भएको छ। भ्रष्टाचारका ठुल्ठुला घटनाहरू शीर्ष तहमा रहेका, मुलुकको कार्यकारी तहमै भएका मान्छेहरूले सार्वजनिक पनि त गरेका छन्, होइन?
होइन, एउटा यो चिज त म त
यो विषय चाहिँ के हो भन्ने कुरा अहिले चरम असन्तुष्टि चाहिँ भ्रष्टाचार, शिक्षा, स्वास्थ्य र रोजगारीसँग जोडेर र भ्रष्टाचारसँग जोडेर मानिसहरूले आक्रोश व्यक्त गरेको, निराश हुनेहरू त्यहाँ निराशा भइराखेको यस्तो स्थिति पनि छ। यतातिर चाहिँ के हो सरकारको ध्यान?
अब यो सुशासनको जुन मामलो छ नि, त्यो एकदम कडा कानुनी डन्डा त्यसमा उठाउनै जरुरी छ। स्टेबल गभर्मेन्ट बिना मलाई लाग्छ त्यस्तो कामको पुरा पहल कदमी लिन सक्दैन कि, किनकि आज सुरु गऱ्यो त्यसले हटिहाल्नुपर्छ, 6 महिना वर्ष दिन सरकार टिक्दैन। त्यस्तो सरकारले टोटल सुशासनको लिड गर्न चाहिँ सक्दैन। त्यस कारणले हामीले राजनीतिक स्थिरताको कुरा गरेका हौँ। भले अहिले तपाईँले देखिरहनु भएको छ यही लोकतान्त्रिक व्यवस्था कस्तो हो त भन्दा आजसम्म गृहमन्त्री भएको मान्छे दोषी भयो भने हैन, आजै एउटा सामान्य पुलिसले पक्रेर लान्छ, गिरफ्तार गर्छ। यो त हामीले देख्यौँ नि, हामीले धेरै मन्त्रीहरू हामीले कानुनी कठघरामा ल्याइसकेनौँ र ल्यायौँ नि। अब सहकारीका विषयवस्तुमा कुरा उठ्छन्, अहिले हेरिरहनु भएको छ तपाईँले, 500 लगभग 600-700 मान्छे त सहकारी कस्टडीमा छन्।
जीवी जोगाउन रवि थुनेको भन्ने पनि छ नि त आलोचना त।
त्यो जबरजस्त, सुन्नु न, जबरजस्त कुनै नभएको चिजको परिकल्पना गर्नु चाहिँ त्यो अनर्थ लाग्ने कुरा मात्रै हो।
फेरि राजनीतिक प्रतिशोध भनेर रासोपाका मान्छेहरू सडकमा आइराखेकै छन्।
ए भाइ, हाम्रो पार्टीसँग जोडिएको, हाम्रो पार्टी एमालेसँगै जोडिएको सहकारी विभागको सचिव केबी उप्रेती आज कस्टडीमा छन्, छैनन् र? एमालेसँगै नाम जोडिएको पार्टीकै सम्बन्ध देव नेपाली आज कस्टडीमा छन्।
समथिङ के नेपाली मेयर,
एमालेसँगै जोडिएको भुटानी शरणार्थी काण्डमा आज टोपबहादुर रायमाझी सचिव आज जेलमा छन्। भने कि के हो? अब जीबी राई को हो? बालकृष्ण खाँड जेलमा गए है, कङ्ग्रेस सम्बद्ध कैयौँ मान्छे जेलमा छन्। सहकारी ठगीका केससँग पार्टीलाई जोड्नु जरुरी छैन कि जो हो त्यसको इन्भल्भमेन्ट जो छ उसले आफू क्लियरेन्स त्यहीँबाट लिनुपर्छ। हामी त स्पष्ट भनिरहेछौँ यो व्यवस्थामा पार्टीको केन्द्रीय सदस्य, मैले पार्टीलाई सबै कुराको इन्फर्मेसन गरे हुन्न, मैले गरे सबै कर्मको जिम्मा पार्टीले लिँदैन, लिनु पनि हुँदैन।
तर रासोपाले त बोकेर हिँडेर त
पर हो यो चिजमा हामी उदेक लागिरहेछ क्या हामीलाई। कस्तो सभ्यता हो सुन्नु न, कस्तो सभ्यता हो, कस्तो अनुशासन हो, कस्तो समाज बनाउन खोज्या हो बिचरा ती नयाँ भनिएकाहरूले।
खर्लप्पै रवि लामिछानेको सबै व्यक्तिगत अपराधहरू बोक्न तयार भयो रासोपा।
छक्क लाग्दो छ कि छैन भाइ? पार्टीको जीवन दाउमा राखेर रवि लामिछानेसँगै पार्टी घाटामा लगेर सेलाइदिने, रविले कुन बेला कुन कर्म गरेको थिए त्यो सबै स्वर्णिम वाग्लेले जिम्मा लिने नि त होइन? स्वर्णिम वाग्लेले जिम्मा लिने त खोज्या होला, मनिष झाले जिम्मा लिने होइन, शिशिर खनालले जिम्मा लिने, यी सबै उनले गरेका भएपछि सबै सिन अनसिन सबै कर्मको जिम्मा लिन खोज्या न हो, उनीहरूले लिन खोजे नि त होइन। यो त कुनै लोकतान्त्रिक व्यवस्थाभित्रको कुनै नर्म्सभित्र पर्छ जस्तो लाग्छ। रवि लामिछानेले त ममाथि आरोप लाग्यो, आरोप पनि के छ भने आरोप मात्रैले मान्छेलाई पक्रिने होइन है, फेरि यो आरोप लागे चाहिँ पक्रिहाल्छ भन्ने अर्थमा बुझ्नु हुँदैन। आरोपभित्र उसको सत्यताको नजिक पुगेका इभेन्टहरू नभइकन उसलाई पक्रिँदैन पुलिसले। फेरि पुलिसले आरोप लाएर फुत्त पक्रिएर लान्छ भन्ने अर्थमा बुझ्नु हुँदैन। कसैले मलाई केही भनिदियो अब आरोप पुलिस लगिहाल्छ होइन, त्यसको सत्यका केही तथ्यहरू उसँग जोडिनै पर्छ। अनुसन्धान गर्नका लागि उसलाई भित्र राखेर अनुसन्धान गर्ने आवश्यकता महसुस भयो भन्ने कुराको महसुसी अदालत र पुलिसले गर्नुपर्छ, अनि मात्र भित्र लाने। नत्र सबै केसमा मान्छे भित्र लान्छ, सबैलाई पुलिसले पक्रेर लान्छ, लाँदैन। फेरि यो पनि भ्रम चाहिँ सिर्जना गर्नु हुँदैन कुनै व्यक्तिलाई नियतवश गर्यो भनेर। अब के छ अनुसन्धानले आज देखाउँदै गर्ला। अब रविजी दिन प्रतिदिन उहाँका केसहरू वान बाई वान थपिँदै सुनिरहेछौँ। अब हुन्डी कारोबारमा पनि उहाँको जोडिँदैछ अरे भन्ने सुनिन्छ, अनुसन्धानले के के भन्छ थाहा छैन। सहकारीको 7 अरबभन्दा बढी पैसाको सँग जोडिँदैछ उहाँसँग,
उहाँका नातागोतासँग करोडौँ करोडका हिसाब किताब आए भन्ने पनि आइरहेछ।
अब आए भन्दैछन्।
अब व्यापक छ यस्तो कुरा।
सत्यता के हो त्यो लास्टमा त्यसले फाइन्डिङ आउला होइन। हामीले उहाँलाई शुभकामना दिएको, उहाँ निर्दोष भएर निस्किनुहोस्, क्लिन चिट लिएर निस्किनुहोस्। अब चाहिँ क्या उहाँलाई हिजो कहाँले वा के अरे प्रतिवेदनले क्लिन चिट दियो, उसले क्लिन चिट दियो भन्दै हुनुहुन्छ उहाँले। क्लिन चिट चाहिँ अब लिएर निस्किनुहोस् अनुसन्धानबाट। त्यो अरूले कसले के भन्नु छोड्दैन। हिजो रवि लामिछाने बोल्दाखेरि सारा सबै त्यो के अरे दुधैले नुहाएको जस्तो रवि लामिछाने हामीले एप्रिसिएट गरेकै थियौँ त। त्यो बेलासम्मको एप्रिसिएट गर्ने कुरा एउटा पार्ट हो, तर अनुसन्धानको दायराभित्र आइसकेपछि उनका हरेक कर्म जब एक एक इभेन्टमा देखिँदैछन्, अब त्यहाँ आग्रहको कुरा पूर्वाग्रहको कुरा तथ्यले प्रमाणित गरिहाल्छ नि। आग्रह बुझ्दैन, उसलाई आग्रह हो कि पूर्वाग्रह हो कि तथ्य हो भन्ने कुरा यत्रो सोसाइटीले थाहा पाउँदैन, थाहा पाइहाल्छ नि। त्यसर्थ मैले फेरि पनि भन्छु, रविजी मात्रै होइन, छविजी मात्रै होइन, जीवीजी मात्रै होइन, त्यस्ता रवि छवि र जीवीहरू दर्जनौँ सयौँ जीवी र रवि छविहरू आज जेलमा छन् र हुन्छन् र त्यो प्रक्रिया निरन्तर जान्छ। हामी प्रष्ट हुनुपर्छ। र हामी एउटा के छ भने हाम्रो पार्टी, म अहिले एमालेको पार्टीको तर्फबाट भन्छु, हाम्रो पार्टीसँग जोडिएका एक एक मुद्दामा हामी जनताको कठघरामा उभिन तयार छौँ। एक एक मुद्दामा आरोप लाएर हुँदैन क्या, पुष्टि हुनु पर्यो नि। र हामी त के पनि तयार छौँ भने फेरि जो आरोप लाग्छ त्यसलाई हामीले त्याग्न तयार छौँ। सत्य प्रमाणित हो भने हामी त्यसलाई बोकेर हिँड्दैनौँ है, त्यो पनि प्रष्ट हुनुहोस्। प्रमाणित भएपछि हामी बोकेर हिँड्दैनौँ।
माधवजी, तपाईँलाई यहाँ रोकेर प्रधानमन्त्रीजी धेरै नै आलोचित हुनुभयो तुलनात्मक रूपमा। विगतमा पनि उहाँले सरकारको नेतृत्व गरेकै हो, पार्टी अध्यक्ष उहाँ हुनु नै हुन्छ। विगतमा भन्दा यो पटक उहाँ पार्टी नेतृत्व तहमा पनि र सरकारको नेतृत्व तहमा पनि बढी नै आलोचित हुनुभयो भन्ने बाहिर मान्छेहरूको समीक्षा छ। नेकपा एमाले चाहिँ यसलाई कसरी समीक्षा गरेको छ?
यस्तो छ अहिले
सरकार कता चुको, पार्टी कता नेतृत्व कता चुको भन्ने छलफल हुँदैन एमाले भित्र?
सुन्नुहोस् है, अब एउटा कुरा म भन्छु होइन, यो राजनीतिक एउटा सङ्क्रमण कालमा छौँ हामी, एक प्रकारको अर्कै प्रकारको सङ्क्रमण कालमा छौँ। हामीले खोजेको राजनीतिक स्थायित्व, एउटा पार्टीको बहुमतको सरकार, त्यो पनि नेकपा एमालेको नेतृत्वको बहुमतको सरकार खोजेको हो। प्रष्ट हुनुपर्छ है। हामीले त्यसमा स्पष्ट हाम्रो दृष्टिकोण हामीले अगाडि सारेका छौँ। राजनीतिक स्थायित्व र शान्ति, आर्थिक विकास र समृद्धि, राष्ट्रिय स्वाधीनता र राष्ट्रियता, सामाजिक न्याय र समानता र त्यसका निमित्त राष्ट्रिय जागरण अभियान हाम्रो पार्टीको मिसन। यो सबै कुराको मिसन बलियो राष्ट्रिय शक्ति निर्माण गर, त्यो बलियो राष्ट्रवादी शक्ति त्यो एमालेको नेतृत्वमा मात्रै सम्भव छ। हाम्रो त्यसमा दावा हो, हामी मात्रै यसको अहिले लिड गर्न सक्छौँ भन्ने कुरा हामी नेपाली जनतालाई अपिल गरेका छौँ। र त्यो बलियो राष्ट्रिय शक्ति मार्फत मिसन 84 बहुमतको सरकार र यी मिसनका हामीले बनाएका रणनीतिहरूलाई हामीले 10 वर्ष नेपाली जनताले हामीलाई सरकार चलाउन दिउन्, यो देश रूपान्तरण कसरी हुन्छ त्यो चकमा हामी देखाइदिन्छौँ।
यही काम गर्न चाहिँ एमाले सक्दैन भन्ने प्रतिपक्षको आरोप छ।
भन्नुहोस् है,
किनभने यसको वैदेशिक नीति पनि ठिक छैन, यसको आन्तरिक नीति पनि ठिक छैन भनेर पुष्पकमल दाहाल प्रचण्डले बोल्नुभयो।
म होइन,
यहाँ कार्डको कुरा आयो, यस्तो कार्ड खेलेर यो कसरी सपना पुरा हुन्छ तपाईँहरूको?
म भन्दैछु होइन, भन्नुहोस् है, अब यो आलोचनासँग पनि म जोड्छु र योसँग पनि म जोड्छु। यो मिसनका साथ हामी अगाडि बढेको हुनाले सोसाइटीलाई असभ्य बनाउने, भड्काउने समुदायसँग हामी लडिरहेछौँ अहिले। तपाईँलाई यदि कुरा बुझ्नु पऱ्यो, कहिलेकाहीँ सोसाइटीमा असभ्यताको प्रकट गर्ने रवि लामिछाने प्रवृत्तिसँग पनि हाम्रो लडाइँ छ। कहिलेकाहीँ धेरै राम्रा कामहरू होलान् तर त्यो सोसाइटीलाई बिगार्न खोज्ने बालेन शाहको प्रवृत्तिसँग पनि हाम्रो लडाइँ छ। प्रष्ट हुनुपर्छ। हाम्रो दुर्गा प्रसाई जस्ता अराजक व्यक्तित्वहरूसँग पनि को प्रवृत्तिसँगको लडाइँ पनि छ, व्यवस्था विरोधीहरूसँगको लडाइँ पनि छ हाम्रो, र यी सबै ठाउँसँग हामी लडिरहेछौँ। त्यसले गर्दा हाम्रो आलोचना गर्नेहरूको पङ्क्ति त्योसँग लडाइँ भइरहेको हुनाले अलि ठुलो सङ्ख्या देखिन्छ। त्यसले गर्दा अलोकप्रियता जस्तो देखिएको हो। पिपुलको बिचमा हामी अलोकप्रिय छौँ कि लोकप्रिय छौँ, नेपाली जनताले चुनावमै देखाएका छन् र लोकप्रिय मत हालेरै देखाइदिइसकेका छन् र 84मा हामी त्यो कठघरामा उभिएर नेपाली जनताका सामु त्यो फेरि लोकप्रियता प्रमाणित गर्न सक्छौँ भन्ने विश्वासमा हामीलाई कुनै सन्देह छैन। नम्बर 1। दोस्रो कुरा जुन वैदेशिक नीतिको, के वैदेशिक नीति? एमालेको जस्तो, एमालेको यति सन्तुलित वैदेशिक नीतिमा छौँ हामी। हामी नेपालको राष्ट्रिय स्वाधीनता कसैको ठुलो र सानो हुँदैन, प्रश्न छ। देशको आकारले स्वाधीनताको उचाइ ठुलो र सानो पहिचान गर्दैन, सबैको राष्ट्रियता बराबर हो। त्यसैले हाम्रो राष्ट्रियता हामीलाई प्यारो छ, नम्बर 1। हाम्रो स्वाधीनता हामीलाई प्यारो छ, हामी स्वाधीन नेपाली भएर बाँच्न चाहन्छौँ। हामी हाम्रो देशको हितमा काम गर्छौँ, अरू देशको हितमा होइन। हामी हाम्रो देशको हितमा काम गर्दा त्यो हितका लागि सपोर्ट गर्ने छिमेकी चीन त्यसको पनि सपोर्ट लिन्छौँ, छिमेकी भारत उसको पनि सपोर्ट लिन्छौँ, अरू शक्ति राष्ट्रहरू जहाँ छन् संसारका अलिअलि सपोर्ट गर्न सक्ने योग्यता राख्छन् उनीहरूसँग पनि हामीले सहयोग लिन्छौँ। अनि वैदेशिक नीति कहाँनिर मिलेन
कार्ड खेल्ने कुरा आयो,
भन्नुहोस् है। त्यो उहाँको सुन्नुहोस् है, उहाँको मलाई लाग्छ उहाँको सत्ता छोडेको छटपटावटको जस्तो फिल हुन्छ है।
सरकारमा जाँदा कार्ड खेल्ने कुरा आयो भन्ने आरोप छ नि त।
कमरेड प्रचण्डले त्यो बोल्नै नहुने कुरा बोल्नु भएको छ। कुन देशमा पहिले जाने भन्ने कुराको मुद्दो पनि हाम्रो कुनै प्रायोरिटीको मुद्दा हो यो। यस्ता मुद्दामा हामी फसेर बस्छौँ। जुन देशले पहिले चाहिँ हामीलाई इन्भाइट गर्छ त्यही देशमा जान्छौँ नि हामी। के ठुलो कुरा हो त्यो? पहिलो पटक नेपाललाई हेर्ने अन्तर्राष्ट्रिय आँखालाई कसले परिवर्तन गर्यो? हामीले गर्यौँ।
नेपाललाई हेर्ने आँखा त भारत मार्फत हेर्नुपर्छ भन्ने संसारका आँखामा हामीले चेन्ज ल्याएको होइन, होइन है। नेपाल छुट्टै एउटा सार्वभौम मुलुक हो। नेपाललाई हेर्ने आँखा नेपालमै हेरेर मात्रै त्यो चाहिँ सत्य प्रमाणित हुन्छ, अरूलाई हेरेर हुँदैन। हामीले बनायो, हामी त्यो चाहन्छौँ। किन हाम्रो देशको हितको कुरा गर्दाखेरि कसैलाई चित्त दुख्छ भने दुख्छ नि, त्यो हाम्रो समस्या होइन। जसलाई चित्त दुख्छ उसैको समस्या हो। त्यसर्थ हामी यसमा जोड्दैन, हाम्रो राष्ट्रिय हितको पक्षमा हुन्छौँ हामी, नेपाली स्वाधीनताको पक्षमा हुन्छौँ हामी। हाम्रो देशलाई कसले चाहिँ अगाडि बोलाउँछ, कसले पछाडि बोलाउँछ, कसले त्यो हाम्रो सरकारको कुरा होइन। हामी हाम्रो हितका निमित्त हुने हरेक सम्झौता हामी गर्न सक्छौँ हरेक देशसँग, तर हाम्रो हित देशलाई हित हुनु पर्यो। हाम्रो देशको हित, नेपाली जनताको हित, हाम्रो देशको विकास निर्माणको समुन्नतिको बाटोमा हाम्रो देशलाई लान सकिने हामीलाई विश्वास हुन्छ भने हामी हरेक देशसँग साझेदारी गर्न तयार छौँ।
माधवजी, हामी कुराकानीको अन्तिम चरणमा
हाम्रो विदेश नीतिमा के समस्या भयो?
छौँ। जाँदा जाँदै यो विदेश नीति कार्ड आदि प्रसङ्ग चाहिँ ओलीजीको भ्रमण, प्रधानमन्त्रीजीको भ्रमणको विषयलाई पनि लिएर यो गरिएको टीका टिप्पणी हो। प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले गर्नुभएको टीका टिप्पणीले गर्दा यो अलिकति चर्चामा पनि छ। मुख्य गरी अहिले बीआरआई के हुन्छ भन्ने कुराकै चर्चा व्यापक गरिएको छ र ओलीजीको भ्रमणसँग बीआरआईले जोडेर पनि यहाँ व्याख्या विश्लेषणहरू भएका छन्। ओलीजीको भ्रमण, चीन भ्रमण कस्तो खालको रहनेछ, के केमा कुराकानी हुँदैछ, नेकपा एमाले आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीको भ्रमणलाई सफल बनाउन गरिराखेको प्रयत्न के हो, अलिकति बताइदिनुहोस् न।
होइन, अब यस्तो छ, हामीले अहिले के हो भने पहिलो कुरा, यसभन्दा अगाडि यो सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था हो।
तपाईँ जिम्मेवार नेता हुनुहुन्छ, युवा नेता।
हिजो केपी ओलीकै पालामा अथवा पछि प्रचण्ड हुँदाखेरि पनि कति सम्झौताहरू गरिएका सम्झौताहरू छन् नि। मूल रूपमा केपी ओलीले नै पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि गरेका सम्झौताहरूलाई कार्यान्वयन गर्ने कुरालाई हामीले प्राथमिकतामा राख्छौँ। चाहे त्यो केरुङको कुरा होस्, चाहे त्यो रेलको जोड्ने कुरा होस्, होइन, चाहे त्यो विद्युतकोसँग जोडिएका कुराहरू हुन्, अहिले जुन प्रसङ्ग चलिरहेछ यी इस्युहरूमा र बीआरआईको कुरा पनि नेपालको सरकारभित्र सहमति जुटाएर त्यसलाई त्यो इस्युहरूलाई कसरी नेपालको हितका हिसाबले लिएर जाने, यिनै इस्युहरूमा हामीले छलफल गरिरहेछौँ र त्यो छलफल नेपालको राष्ट्रिय हित र समुन्नति समृद्धिसँग जोडिएर हामी चाइनासँग डायलग गर्छौँ। मलाई लाग्छ यो चाइनाको भ्रमण हिस्टोरिकल हुनेछ। विगतका सम्झौताहरूको तीव्र कार्यान्वयनमा यसले चाहिँ बाटो क्लियर गर्नेछ र एउटा विश्वास, एउटा यो सरकार अहिले दुईटा ठुला राजनीतिक दल मिलेर बनेको पनि भएको हुनाले स्टाबिलिटीको पनि एउटा विश्वास यसले चाहिँ पक्कै पनि लिन सक्छ। त्यसले गर्दा विदेशीहरूसँग गरेका अथवा अन्तर्राष्ट्रिय सम्झौताहरूलाई कार्यान्वयन गर्ने एउटा अनुकूल वातावरण बन्न पनि सक्छ। त्यसकारणले यो आधारमा हामी हाम्रो देशको हितको कुरा गरिरहेछौँ।
जस्तो तपाईँले त्यो भन्दै गर्दा नि ठ्याक्कै मान्छेले नागरिकले नागरिकको सर्वसाधारण नागरिकको तहबाट बुझ्ने गरी भनिदिनुहोस् त, हिजो के के सम्झौता भएका थिए पनि सबै मान्छेको मस्तिष्कमा नरहन सम्झौता कार्यान्वयन गर्ने भने हिजो के के भन्ने पनि प्रश्न आउन सक्छ। अर्को बीआरआई भन्ने मात्रै मान्छेको दिमागमा परिराखेको छ, यो बीआरआई हुन्छ के अब बताइदिनुहोस् न, यो भ्रमणमा बीआरआई सम्पन्न हुन्छ?
यसो बीआरआईको विषयवस्तुको सन्दर्भमा सत्ताको अहिलेको कङ्ग्रेस र एमालेको बिचमा मूल रूपमा एउटा सहमति कायम हुन्छ र त्यो आधारमा चाइनासँग हामीले एउटा त्यो कुराको नेपालको हित अनुकूल हुने गरी त्यसको कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्छ। त्यही हो। यहाँको चाहिँ सरकारको बिचमा त्यसको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ कायम भएपछि त्यही अनुसारको हामी हाम्रो कुरा अगाडि बढाउँछौँ। अब सुक्खा बन्दरगाहको कुरा छ, त्यसलाई पनि हामीले एउटा चीनसँग गरेको सम्झौताको कुरा हो, त्यो कस्तो भन्ने। अर्को भनेको यो नेपाललाई भूपरिवेष्टित देशको रूपमा चाहिँ परिभाषित गरिने गरेको थियो। भूपरिवेष्टित होइन, भूजडित, होइन, भूजडित यो देश हो। यसले भूमिसँग भूमिको रिलेसनलाई नयाँ आयामको ठाउँमा उचाइमा क्रिएट गर्ने कुराको सन्दर्भमा हामीले हिजो गरेको सम्झौता थियो, होइन। भूजडित देशको रूपमा यसलाई स्थापित गर्छौँ हामी। त्यो रूपमा गरिएका सम्झौताहरू जुन हिजो गरिएका सम्झौताहरू हुन्, त्यो सम्झौतालाई अहिले हामी एउटा तीव्र कार्यान्वयनको प्रक्रियाको एउटा विश्वास जागृत गर्छ यो भ्रमणले।
तर नेपाली काङ्ग्रेस सहमत होला त यो भूजडित बनाउने कुरामा? काङ्ग्रेस
कङ्ग्रेस र एमालेको यो अहिले सरकार चाहिँ काङ्ग्रेस र एमाले पार्टी मिल्नका लागि गरेको होइन है।
आम नेपाली जनताले राम्रो गरी सुन्ने बुझ्ने गरी भन्न चाहन्छु म, मूल प्रतिस्पर्धी पार्टी हुन् कङ्ग्रेस र एमाले। कङ्ग्रेस र एमाले निर्वाचनका भोलि 84को मिसन 84को बेला पनि प्रतिस्पर्धी पार्टी कङ्ग्रेसै हो, हाम्रो पार्टीसँगको। भने दुईटा प्रतिस्पर्धी पार्टी मिलेर किन सरकार बन्यो भन्ने कुरा पहिले बुझ्न पर्यो कि पहिलो र दोस्रो जनताले दिएका म्यान्डेटवाला शक्ति बाहिर बस्ने, तेस्रो र चौथोले हाली मुहाली शासन गर्ने। पिपुललाई विश्वास हुन्छ, पोलिसीको स्टेबिलिटी हुन्छ। सरकार आज ढल्ने कि भोलि ढल्ने भन्ने कुरा प्रचण्डले को काँध फेरेको फेरै गर्ने, कहिले यता फेर्ने कहिले उता फेर्ने, ए होइन। यसले व्यवसायीहरूप्रति लगानीकर्ताहरूप्रति विश्वास जागृत भयो त? नेपालको इकोनोमी चल्यो त? चलेन नि। यो सबै चिजलाई दृष्टान्तलाई हेरेर संविधान निर्माण भएको 10 वर्ष लगभग पुरा हुन थाल्यो। यो प्र्याक्टिसले 10 वर्ष पुरा भएपछि यसले केही संविधान संशोधनका इस्युहरूलाई पनि हामीले अगाडि सार्नुपर्छ। संविधान संशोधन 2/3 बहुमत बिना हुँदैन र 2/3 बहुमत कङ्ग्रेस र एमाले नमिली पुग्दा पनि पुग्दैन। फेरि पुगे पनि हिजो लोकतन्त्रका लागि लड्ने शक्तिहरूलाई पनि सँगै कन्फिडेन्समा लिएर जानुपर्छ। तर आफूभित्र एब्सोल्युट मेजोरिटी बिना अरूलाई पनि समेट्न गाह्रो हुन्छ। त्यसो हुँदा निर्वाचन प्रणालीभित्र ल्याउने सुधार के हो, राज्यका भार संरचनाहरू जुन हामीले फिल गरिरहेछौँ त्यसलाई कि त कामकाजी बनाऊ, कि त खारेज गर, कि त जनमुखी जनताको सेवामा भूमिका दिएर त्यसलाई फङ्सनल बनाउनु पर्यो, कि त्यसलाई खारेज गर्नु पर्यो नि त। यस्ता इस्युहरूमा पनि छलफल चलाऊ, राजनीतिक स्थायित्व देऊ, विश्वास जागृत गर र अब यस्तो बिचौलिया राजनीतिको बिचौलियापनको अन्त्य गर भनेर बनेको सरकार हो क्या यो। गगन थापा र शङ्कर पोखरेलको कुरा मिल्छ कि मिल्दैन, विश्वप्रकाश र प्रदीप गेवालीको कुरा मिल्छ कि मिल्दैन, होइन? विष्णु पौडेल र लेखराज भट्टको कुरा मिल्छ कि मिल्दैन, के लेखराज रमेश लेखकको कुरा मिल्छ कि मिल्दैन भन्ने कुराको आधारमा मात्रै यसको विश्लेषण गर्नु हुँदैन। यो सोसाइटीको आवश्यकता हो, यो देशको आवश्यकता हो, लोकतन्त्रको रक्षा गर्ने दायित्व हो, संविधानलाई व्यवस्थित र यसलाई समृद्ध बनाउने दायित्व हो र मुलुकलाई स्मुथली अगाडि बढाउने र यो समाजका अराजक र असभ्य गतिविधिलाई कन्ट्रोल गर्ने कुरा हो, सुशासन कायम गर्ने कुरा हो। त्यसका निमित्त कङ्ग्रेस पार्टीले कङ्ग्रेसका मान्छे समातेर गिरफ्तार गर्दाखेरि मेरो पार्टीको मान्छे किन गिरफ्तार गरिस् भन्छ र, भनेको छ र? एमालेकै मान्छे कोही पर्छन् एमाले भनेको छ र? भन्दैन नि। यो त सुशासनका निमित्त गरिएको कमिटमेन्ट हो।
ठिक छ, यो कथा दोहोरिँदैन भन्ने के ग्यारेन्टी छ त? बिचौलियागिरी दोहोरिँदैन भन्ने ग्यारेन्टी छ? यो समीकरण अजर अमर हो भन्ने कुरा ग्यारेन्टी छ?
यो 84सम्म जान्छ, यसमा कसैले सन्देह पाल्नुपर्छ जस्तो लाग्दैन मलाई, हुँदैन।
84 अगाडि दायाँ बायाँ हुँदैन यो।
84को निर्वाचनमा वेल्ली हामी प्रतिस्पर्धा गर्छौँ। कङ्ग्रेस र एमाले मूल प्रतिस्पर्धी पार्टी हुन्, हामी मिलेर चुनावमा जाँदैनौँ, कसैलाई भ्रम पर्नै पर्दैन। हामी चुनावमा दुईटा छुट्टा छुट्टै दल भएरै जान्छौँ, क्लियरै छ। यो क्लियर बाटो क्लियर गरेरै बनेको सरकार हो क्या यो। भोलि मिलेर फेरि एउटै पार्टी बनाउने मिसनका साथ बनेको सरकार हो र यो।
तर शङ्का भयो नि त, जे समझदारी गरेर बनेको हो त्यो अनुसार भएन भनेर त काङ्ग्रेसका नेता बोल्न थाले।
त्यो त सरकारले गरेका
त्यो सम्झौता छ नि गर्दा, संविधान संशोधनदेखि लिएर कायापलट गर्ने सम्झौता छ।
कार्यक्रम त समय आउँदैछ नि, समय पनि त अब त्यो अहिले पनि त टुङ्गिसकेका छैन नि त। कङ्ग्रेसकै नेतृत्वका बेला गरौँला नि, किन अहिले भएन भने किन आत्तिनु पर्यो नि? काङ्ग्रेसी जनले आत्तिनु पर्ने कुरा छैन,
शेरबहादुरजीकै नेतृत्वमा संविधान संशोधन गर्ने,
उनकै नेतृत्वमै गरौँला संविधान संशोधन, हामी पनि त्यही के आत्तिनु परेको छ र?
अहिले आत्तिनु परेन।
हो, यो चिज समय पर्खिनुपर्छ हैन। यो सरकारले
सङ्कट र गतिरोध त बढे नि, आत्तिनु पर्ने कारण त्यो होला।
होइन, त्यो एउटा व्यक्तिले के बोलो भन्ने कुराको आधारमा मात्रै यो समीकरण धक्का लाग्दैन कि। यो ठुलो प्र्याक्टिसबाट बनेको छ यो सरकार हो। यो कुनै अहिले सरकारले होला, कमी पनि सरकारका होलान्, कहिलेकाहीँ सरकारको आलोचना पार्टीका मान्छेले गरे भनेर सरकारै बदल्न आँट्यो भन्ने अर्थमा बुझ्नु हुँदैन, त्यस्तो होइन है। त्योभन्दा ठुलो मिसनका साथ बनेको सरकार हो।
अब यो सरकारलाई यो वा त्यो कोणबाट कसैले उचाल पछार गरेर यो अहिलेको यो समीकरणलाई बदल्न सक्दैनन्।
म्याजिक नम्बर छ, अहिले पनि गडबड हुन्छ भन्दैछन् उता म्याजिकवालाहरू।
त्यो सम्भवै छैन। त्यो प्रयास जारी छ। तपाईँ त्यसैको लागि अनेक यो देशलाई उँभो लाग्न नदिन राम्रा बन्ने नाममा कसैले आइरहेका हुन्छन्, लोकप्रियताका नाममा कोही आइरहेका हुन्छन्। यो देश बनाउन होइन, यो देश बिगार्न हो। देश बिगार्न बनाउनु त यहाँ स्थायित्व चाहियो नि।
माधवजी, के अपिल गर्न चाहनुहुन्छ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, समाजलाई सभ्य बनाऊ है, सकारात्मक सोचौँ। हरेक कुरा नकारात्मक कुरा बोकेर मात्रै सोसाइटीमा विकृत कुराले पिपुललाई राम्रो गर्दैन। आफ्नो देशप्रति नफरत सिर्जना गरेर, निराशा सिर्जना गरेर सारा नेपालीलाई विदेश जाने बाटोतिर लगाइदिएर यहाँका राजनीतिक दलका नेताहरूलाई गाली गरेर विषयवस्तुको टुङ्गो लाग्दैन। जसले गल्ती गरेका छ, पार्टीका नेता हुन्, ठुला हुन्, साना हुन्, कानुनी कटघरामा ल्याउने, ती गल्ती गर्नेहरूलाई पक्का चाहिँ सजायको भागीदार बनाउने, त्यो पो दिशातिर जानु पर्यो त। दल होस् कि गैर दल होस्, यतापट्टिको कुरा गर्न छोड्ने, दलका नेतालाई फलानु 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 गाली गरेर सबै भजे दोषको भारी बोकाएर अनि यो सोसाइटीलाई चाहिँ नेगेटिजम बाटोमा लानु हुँदैन। त्यो दिशामा आम युवा, विद्यार्थी र सोसाइटीका अगुवा वर्गहरूलाई सकारात्मक सन्देश प्रवाह गर्न अनुरोध गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य माधव ढुङ्गेल। समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।